अहिलेको दिनमा अनलाइन फर्मको आवश्यकता एकदमै रहेको छ। उदाहरणका लागि हामीले कुनै अर्गनाइजेसनबाट कुनै इभेन्ट हामीले रन गऱ्यौँ भने त्यो इभेन्टमा कतिजना व्यक्ति आउँछन् त अलरेडी थाहा पाउन हामी के गर्न सकिन्छ त? सिम्पली हामीले एउटा फर्म बनाएर रिलिज गर्न सक्छौँ। त्यो फर्मबाट पर्सनल डिटेल इन्फर्मेसन, त्यो व्यक्तिको जिमेल आइडी, हामीले फोन नम्बर सबै इन्फर्मेसन हामीले पाउन सक्छौँ। सिम्पली हजुरहरू कुनै सर्वे गर्दै हुनुहुन्छ भने त्यो सर्वे गर्नका लागि नै हजुरले गुगल फर्मको हेल्प लिन सक्नुहुन्छ। साथसाथै हजुरले कुनै पनि मार्केटिङ गर्दै हुनुहुन्छ भने त्यसमा पनि हजुरले गुगल फर्मको हेल्प लिन सक्नुहुन्छ। आजको भिडियोमा रहेर म हजुरलाई यस्तो फर्म हामीले कसरी बनाउन सकिन्छ सिम्पली सजिलो तरिकाले म हजुरलाई सिकाउँछु। साथीहरू, हामी कम्प्युटर स्क्रिनमा आएका छौँ। अब हामीले सिम्पली सिकाउँ कसरी हामीले फर्म बनाउने त है, हामीले फर्म बनाएर कसरी रिलिज गर्न सक्छौँ म हजुरलाई सिकाउँछु। जस्ट यहाँनिर चाहिँ स्क्रिनमा हेरौँ। अब यहाँनिर हामीले गुगल क्रोम हजुरले ब्राउजर चाहिँ ओपन गर्नु होला। सिम्पली म यहाँनिर चाहिँ ब्राउजर ओपन गर्छु है। अब यहाँनिर मैले चाहिँ एउटा यहाँनिर गुगल ओपन गरिसकेपछि यहाँनिर हजुरले सिम्पली सर्च गर्नुहोस् googleform.com भनेर। ओके, यहाँनिर हजुरले सर्च गर्नुहोस्। यति गरिसकेपछि यहाँनिर आउँछ हजुरले गुगल फर्म साइन इन। यदि हजुरले साइन इन गर्नुभएको छैन भने साइन इन गर्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ मैले अलरेडी साइन इन गरेको छु है। अब हामीले साइन इन गरिसकेपछि हजुरले यस्तो गुगल फर्मको ड्यासबोर्ड देख्न सक्नुहुन्छ। यहाँनिर हजुरले विभिन्न टेम्प्लेट पनि युज गर्न सक्नुहुन्छ। Party invite, contact information, T-shirt sign up भन्ने छ, इभेन्ट रजिस्ट्रेसन भन्ने छ। अब यसै गरी हजुर विभिन्न इभेन्टहरूको लागि पनि हजुरले सिम्पली टेम्प्लेट युज गरेर हजुरले फर्म बनाउन सक्नुहुन्छ भने म तपाईँलाई टेम्प्लेट युज गर्न चाहिँ पछि सिकाउँछु। पहिला अहिले चाहिँ म ब्ल्याङ्क फर्ममा सिकाउनेछु। जस्ट यहाँनिर ब्ल्याङ्क फर्ममा हजुरले क्लिक गर्नुहोस् है। अब यहाँनिर हजुरले यहाँ टाइटल फर्म भनेको छ। यो टाइटल फर्म हामीले के लेख्ने त यसको भन्दाखेरि म लेख्छु एउटा सिम्पली म सफ्टवेयर अर्डर भनेर चाहिँ एउटा सफ्टवेयर अर्डर गर्नका लागि मैले बेच्नका लागि चाहिँ एउटा फर्म बनाउँछु है। यहाँनिर सिम्पली म लेख्छु सफ्टवेयर अर्डर फर्म भनेर लेख्छु है। सफ्टवेयर अर्डर फर्म, अनि सफ्टवेयर अर्डर फर्म लेखिसकेपछि हजुरले यहाँनिर डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। यो सफ्टवेयर के कुन कम्पनीको हो, किन बेच्दै खोज्नुहुन्छ भनेर यहाँनिर हजुरले डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ। म यहाँ लेख्छु सानो MSI software order form लेख्छु है। सफ्टवेयर अर्डर फर्म भनेर मैले यसको डिस्क्रिप्सन दिएँ। अब हजुरहरूले पनि के को फर्म बनाउँदै हुनुहुन्छ त्यहीको डिस्क्रिप्सन दिन सक्नुहुन्छ। अब यहाँनिर अब हजुरले केही क्वेसन, केही नम्बर, केही डिटेल इन्फर्मेसन पाउनु कसरी बनाउने त, त्यसका लागि चाहिँ हजुरले यहाँनिर प्लसको आइकन छ, यहाँनिर जस्ट क्लिक गर्नुहोस्। अब यहाँनिर हजुरले के लेख्नुहोस् भन्दाखेरि हजुरको पहिला के लेख्न चाहेको त्यो व्यक्तिको पर्सनल इन्फर्मेसन हामीले गेन गर्दैछौँ नि त। अर्डर गर्नलाई हामीले फर्म बनाएको। यो फर्म बनाउँदाखेरि अब पहिला चाहिँ के लेख्नुपर्छ, पहिला भन्दाखेरि म यहाँनिर इमेल लेखिदिन्छु है। त्यो व्यक्तिको कसले व्यक्तिले अर्डर गरेको त्यो व्यक्तिको म यहाँनिर इमेल लेखिदिन्छु है। अब यहाँनिर हामीले इमेल लेखेर मात्र हुँदैन, इमेल हाम्रो अगाडि हेडिङमा आयो भने हाम्रो सब टाइटल चाहिँ चाहियो, इमेल लेख्ने ठाउँ चाहियो। त्यसको लागि चाहिँ हामीले सर्ट एन्सर यहाँ अलरेडी यसले डिटेक्ट गरिदिन्छ यसको गुगल फर्मको एआईले। अब यसलाई हामीलाई के चाहियो, रिक्वायर भन्ने चाहियो। रिक्वायर गरिदिइसकेपछि हजुरको एन्सर लेख्ने, हजुर जुन इमेल लेख्दै हुनुहुन्छ त्यो इमेल चाहिँ यहाँ हजुरले लेख्न मिल्छ। अब हामीले त्यसै गरी हामीले के चाहियो त भन्दाखेरि हजुरको जुन व्यक्तिको नाम चाहियो त्यो व्यक्तिको नाम चाहिँ हामीले कसरी बनाउने भने सिम्पली प्लस आइकनमा टच गर्नुहोस्। अनि हामीले यहाँनिर क्वेसन भनेको छ, यहाँनिर म फुल नेम लेखिदिन्छु है। फुल नेम, यो व्यक्तिको फुल नेम। यो पनि हामीलाई सर्ट एन्सर भनेर यसको गुगल फर्मको एआईले हजुरको फुल नेम त जसै हजुरको सर्ट हुन्छ, सर्ट एन्सर हुन्छ, दुई लाइनमा नै अटाउँदैन हजुरको नाम है, अटाउँछ। त्यही भएर हजुरले यहाँनिर फुल नेममा चाहिँ गुगल फर्मले आफैले एआई डिटेक्ट गरेर बनाएर हजुरको सर्ट एन्सर भनेर यहाँ आउँछ। अब यसलाई पनि हजुरले रिक्वायर गरिदिनुहोस् है। रिक्वायर गरिसकेपछि हजुरको अझै इन्फर्मेसन हामीले फिलअप गर्नु छ, त्यसलाई फेरि हजुरले प्लस आइकन टच गर्नुहोस्। सिम्पली यहाँनिर म चाहिँ फोन नम्बर राख्छु, फोन नम्बर भनेर यहाँनिर फिलअप गरेँ। अब यति गरिसकेपछि यो पनि हजुरको रिक्वायर गरिदिनुहोस्। अब फेरि म यहाँनिर अब यो सफ्टवेयर किन के को बिजनेस, कुन बिजनेसको लागि भनेर चाहिँ म यहाँ लेख्छु, यो बिजनेस भनेर लेखिदिन्छु। ओके, यो बिजनेस, ओके, यो बिजनेस, ओके, यो बिजनेस भनेर दिएँ। अब यहाँनिर हामीले यो बिजनेस भनेर दिएर हामीले अप्सन दिउँ। यसलाई अप्सन दिने कसरी बनाउने, सर्ट एन्सरकै यहाँनिर आइकन छ, यहाँनिर टच गरिदिनुहोस् अनि मल्टिपल चोइसमा हजुरले क्लिक गरिदिनुहोस्। अब यहाँनिर हजुरले लेखिदिनुहोस् अब के हो। अब यहाँनिर मैले कम्प्युटर इन्स्टिच्युट भनेर लेखिदिन्छु है, कम्प्युटर INS institute भनेर मैले लेखिदिएँ। अब यहाँनिर मैले फेरि अर्को अप्सन राखिदिन्छु, यहाँनिर म मन्टेसरी लेखिदिन्छु, मन्टेसरी भनेर लेखिदिन्छु है। अब यसै गरी म यहाँनिर राखिदिन्छु ट्रेनिङ सेन्टर भनेर यसको यहाँ राखिदिन्छु। यति तिनवटा अप्सन राखेँ मैले। अब यहाँनिर फेरि म अर्को यो सफ्टवेयर तिमीलाई किन चाहिएको भनेर यहाँ अप्सन राख्छु, क्वेसन सोध्छु है। यहाँनिर मैले why do you need this software भनेर एउटा क्वेसन राखेँ मैले है, राखेँ त अब यहाँनिर क्वेसन बनाएँ मैले, यहाँनिर यसबाट क्वेसन बनाएँ मैले, यति गरेपछि यहाँनिर बनाएँ। अब यसले हामीलाई यसको एन्सर हाम्रो लङ हुन्छ है, अनि प्याराग्राफ फर्मेटमा दिएँ, अनि प्याराग्राफ फर्मेट यसले डिटेक्ट हानिदियो। यसलाई पनि हामीले रिक्वायर गरिदियौँ, ओके, हामीले यसलाई पनि रिक्वायर गरिदियौँ है। अब हामीले फेरि जाउँ, हामीलाई यो हामीले बनायौँ। अब हामीले यो सफ्टवेयर किन बनायो भनिसकेपछि अब तिमीले हामीले यहाँनिर डेट पनि फिलअप गर्ने, कुन दिनसँग हामीले कल गर्ने हो, के गर्ने हो त्यो व्यक्तिलाई हामीले त्यो पनि हामीले इन्फर्मेसन पाउनुपर्छ भन्ने हजुरलाई छ भने हामीले यसलाई पनि हामीले डेट पनि हामीले फिलअप गर्न सक्छौँ। यहाँनिर सिम्पली हजुर जानुहोस् है, which date is suitable for you to call भनेर लेखिदिएँ है मैले, you to call यसरी दिएँ। अब यहाँनिर हजुरहरूले डेटको अप्सन पनि चुज गर्न सक्नुहुन्छ। यहाँनिर मल्टिपल चोइस छ, यहाँनिर जस्ट हजुरले यहाँनिर यो क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँनिर छ हजुरको अप्सन, चेक बक्सहरू पनि हजुरले यहाँ राख्न सक्नुहुन्छ अनि हजुरले इमेज, हजुरको इमेज पनि राख्न सक्नुहुन्छ। यहाँ कसरी राख्ने म तपाईँलाई सिकाउँछु एकछिनमा। अब यहाँनिर हजुरले डेट र डेट राखिदिने, अब कुन डेट हामीले त्यो दिनमा कल गर्न सजिलो हुन्छ नि त। अब कुनै हजुरले इभेन्ट रन गर्नुभयो, अब त्यो इभेन्टमा चाहिँ कतिजना व्यक्ति आउँछन्, हजुर कतिजनाले फर्म भर्छन् त्यो थाहा पाउनु पऱ्यो नि। अब त्यो इभेन्ट हामीले थाहा पाइसकेपछि हामीले कल गर्न सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ यहाँनिर हामीले डेट पनि फिक्स गर्ने हो है। अब यो चाहिँ मैले रिक्वायर गरिनँ। अब यहाँनिर यति गरिसकेपछि मैले यो फर्मलाई मैले सबमिट गर्छु है। यसरी मैले सबमिट गरिसकेपछि, पब्लिस गरिसकेपछि यहाँनिर हामीले एउटा लिङ्क पाउँछ। यसलाई पहिला हेरौँ प्रिभ्यू, हामीले फर्म कस्तो भयो त हो। यसरी हामीले एउटा फर्म चाहिँ नर्मल तयारी बनायौँ है। अब यहाँनिर हामीले यो फर्मको प्रिभ्यू हेरिसक्यौँ। अब यो फर्मलाई हामीले कसरी सेयर गर्न सक्छौँ त अरूलाई? जस हजुरले कपी रेस्पोन्सिभ लिङ्क भन्ने यहाँनिर क्लिक गर्नुहोस् अनि गरिसकेपछि यो लिङ्क चाहिँ हजुरहरूले कुनै पनि व्यक्तिलाई सेयर गर्न सक्नुहुन्छ। कपी गर्नुहोस् अनि यहाँनिर यो कपी भएपछि यो फर्मको लिङ्क चाहिँ कपी भयो है। कपी भइसकेपछि म तपाईँलाई देखाउँछु यहाँनिर हजुरको कतिजनाले फर्म फिलअप गरे अनि हजुरले कतिजनाले यो फर्म फिलअप गरे भने चाहिँ हामीले सब डिटेल इन्फर्मेसन पाउन सक्छौँ। यहाँनिर जति पनि छ phone number, full name, email छ नि, सब इन्फर्मेसन हामीले पाउन सक्छौँ। त्यसको डेटाहरू हामीले एक्सेलमा पनि राख्न सक्छौँ। कसरी राख्छौँ भन्ने त्यसको म सिकाउँछु हजुरहरूलाई। सिम्पली मैले अहिले यसको लिङ्क चाहिँ मैले कपी गरेँ, ओके, यसको लिङ्क मैले कपी गरेँ अनि यसलाई मैले मिनिमाइज गरेँ है। अब यहाँनिर मैले अर्को ब्राउजर ओपन गर्छु, जुन ब्राउजरमा म चाहिँ त्यसको अघि हामीले बनाएको लिङ्क चाहिँ यहाँनिर कपी गर्छु है। यसलाई म ओपन गर्छु। अब यहाँनिर आयो, यसरी आयो सफ्टवेयर अर्डर फर्म, सानो एमएससी सफ्टवेयर अर्डर फर्म भनेर आयो। यहाँनिर मैले इमेल दिन्छु rajiv222@gmail.com भनेर यो एउटा डेमो इमेल मैले हालिदिएँ। यहाँनिर मैले राखिदिएँ राजीव है। यहाँनिर मैले राखिदिएँ फोन नम्बर 2345678 राखेँ डेमो। ओके, बिजनेस भयो। मैले यहाँनिर कम्प्युटर इन्स्टिच्युट राखिदिएँ। Why do you need this software भनेको छ, because I have computer institute भनेर यहाँनिर राखेँ मैले इन्स्टिच्युट। अनि डेट चाहिँ हजुर यहाँ राख्न सक्नुहुन्छ। यहाँनिर यो उसको नै अप्सन राखिदिएको छु मैले। ओके, यहाँनिर हजुरले डेट मैले एउटा 9 राखिदिन्छु, 06, ओके 2075 भनेर अनि राखिदिएँ मैले। यति गरिसकेपछि हामीले सबमिट गरौँ। यो इनभ्यालिड भन्यो। यहाँनिर चाहिँ यहाँ हाम्रो अप्सन चाहिँ 1 राख्यौँ। यति गरेपछि हामीले सबमिट गरिदियौँ है। सबमिट गरिसकेपछि यो रेस्पोन्स हेज बिन रेकर्ड भन्यो। अब यो फर्म हामीले कहाँ फिलअप गऱ्यौँ, हामीले जुन अघि बनाएको थियौँ त्यसमा चाहिँ हामीले रेस्पोन्स पाउँछौँ। कसरी पाउँछौँ हेरौँ। अब जाउँ हामी अर्को जिमेलमा। यहाँनिर हजुरको रेस्पोन्स भनेर आएको छ। हेरौँ अब यहाँनिर कसले भरेको भन्दा यो रेस्पोन्स इमेल होइन, टेक राजीव 222@ राजीव यसरी आयो। अनि यहाँ चाहिँ यो बिजनेस के को लागि भन्ने छ, यहाँनिर चाहिँ हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ कम्प्युटर इन्स्टिच्युट भनेर। अनि चाहिँ यो किन छ त, किन चाहिएको सफ्टवेयर भनेको because I computer institute भनेर यसरी चाहिँ हामीले यो इमेलको रेस्पोन्स पाउन सक्यो यो फर्मको। अब यसलाई हामीले हाम्रो डेटाहरू जति पनि जतिजनाले फर्म फिलअप गर्छन् नि, त्यसको जतिजनाले फर्म फिलअप गरेको डेटाहरू हामीले कसरी एक्सेलमा राख्न सकिन्छ त, त्यसका लागि लिङ्क टु सिट भनेर यहाँनिर हजुरले क्रिएट गरिदिनु भयो भने एक्सेलमा हजुरले जतिजनाले फर्म भर्छन् त्यतिजनाको हजुरले एउटा डेटा बनाउन सक्नुहुन्छ। यहाँनिर अहिले सिम्पली एकजनालाई मात्रै व्यक्ति भरेको हुनाले एकजनाको फिलअप आयो है। अब कुन टाइम स्ट्याम्प पनि देखाउँछ यहाँ, कति बजे भरेको, इमेल के हो, full name, phone number, business है, सबै भेटाइन्छ हामीले सजिलै है। अब हामीले त्यसै गरी अब यसलाई म तपाईँलाई सिकाउँछु, हामीले यसलाई रन पनि गर्न सकिन्छ। अब तपाईँहरू म यसलाई हामीले कसरी सेयर गर्ने त पनि म सिकाउँछु हजुरहरूलाई है। अब सिम्पली म यहाँनिर फेसबुक लगइन गर्छु। ओके, फेसबुक लगइन गर्छु। ओके, यहाँ यति गरिसकेपछि मैले यहाँनिर चाहिँ यो फर्म चाहिँ म सेयर हान्छु है मेरो पोस्टमा। यहाँनिर म यसै भन्छु, please fill up this form भनेर है, फर्म भनेर दिएँ। अनि यहाँनिर चाहिँ मैले त्यो फर्मको लिङ्क चाहिँ कपी पेस्ट गरिदिएँ है। अब यति गरिसकेपछि म यहाँनिर चाहिँ यसलाई ओन्ली मी गर्छु। अब यो पोस्टलाई मैले कतिजनालाई सेयर गर्ने त हजुरले ट्याग पनि गर्न सक्नुहुन्छ। जस्ट मैले यसलाई चाहिँ ओन्ली मी गर्छु है। यो फर्म चाहिँ यति गरेपछि मैले पोस्ट गरिदिन्छु है। पोस्ट गरिसकेपछि हेरौँ हामीले ड्यासबोर्डमा कस्तो देख्न सक्छौँ है। अब यहाँ हेरौँ, यो यसरी चाहिँ हामीले गुगल डक्स फर्म चाहिँ बनायौँ, रेडी बनायौँ। सानो एमएसए सफ्टवेयर अर्डर। अब म तपाईँलाई सिकाउँछु, हामीले फेरि जाउँ, हामीले गुगल फर्मको टेम्प्लेटहरू कसरी युज गर्ने त है। सिम्पली सजिलो छ, यहाँनिर googleform.com search गर्नुभयो। सर्च गरिसकेपछि हजुरले यहाँनिर टेम्प्लेटहरू, अब कुनै पनि व्यक्तिलाई पार्टीमा इन्भाइट गर्नु छ भने हजुरले यसको टेम्प्लेट युज गर्न सक्नुहुन्छ। यहाँनिर हजुरले केही गर्नु पर्दैन, जस्ट हजुर सिम्पली सजिलो छ है गुगल फर्म। अब यहाँनिर हजुरले यहाँ चाहिँ डिस्क्रिप्सन चाहिँ हल्का मिलाउनु पर्ने हुन्छ, अनि अरू चाहिँ हजुरले यहाँ मिलाएर हजुरले अब के गर्ने हो त्यो अनुसार गर्न सक्नुहुन्छ। अनि त्यसपछि गरिसकेपछि हजुरले पब्लिस गरिदिनुहोस् है। पब्लिस गरिसकेपछि हजुरहरूको यो फर्मको चाहिँ लिङ्क जेनेरेट हुन्छ है। लिङ्क जेनेरेट भइसकेपछि यहाँ हजुरले कपी यसरी गर्न सक्नुहुन्छ। कपी गरेपछि अनि हजुरले कसलाई पठाउने हो के गर्ने हो सब इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ। हो यस्तो तरिकाले हामीले गुगल फर्मको प्रयोग गरेर कुनै पनि इभेन्टहरूमा केही पठाउनु छ, केही गर्नु छ, कतिजना व्यक्ति आउनु छन् भने हामीले यसरी गुगल फर्मको प्रयोग गरेर इन्भिटेसन पठाउन सक्छौँ।
साथीहरू, भिडियो कस्तो लाग्यो? इन्फर्मेटिभ लाग्यो होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नु होला। साथै मेरो फेसबुक पेजमा जोडेर चाहिँ नभुल्नु होला। फेसबुक पेजको नाम राजीव सुनार छ, त्यहाँ गएर हजुरले फलोअप गरेर मसँग फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। साथीहरू, आशा छ हजुरहरूले गुगल फर्मको प्रयोग पनि गर्न सिक्नुभयो, कसरी बनाउने भन्ने नि जान्नुभयो। तपाईँहरूसँग म अर्को भिडियोमा भेट्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.